नमस्कार, यो समाचारमा स्वागत छ। म सच्चिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति भण्डारीद्वारा पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन, तोकिएको अवधिभित्र सम्पन्न हुनेमा प्राधिकरणका सीईओ गेवाली विश्वस्त। बालुवाटार जग्गा हिनामिना प्रकरणका दोषी उम्किन नहुने राप्रपा अध्यक्ष थापाको भनाई, अख्तियारलाई थप बलियो बनाउनु पर्ने तर्क। चीनमा रहेका नेपाली फर्काउन ढिलो गरेको भन्दै सरकारको आलोचना, विद्यार्थी राख्न भक्तपुर खरिपाटीमा भवन खाली गराइँदै। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 722 पुग्यो। एक अमेरिकी र एक जापानी नागरिकको ज्यान गएको पुष्टि। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा आज नेपालको पहिलो जित, अमेरिका 35 रनले पराजय। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले भूकम्पबाट क्षतिग्रस्त सम्पदाहरूमा भइरहेको पुनर्निर्माण अवलोकन गर्नुभएको छ। राष्ट्रपति भण्डारीले आज रानी पोखरी, धरहरा, बाल गोपालेश्वर मन्दिर, बसन्तपुर दरबार स्क्वायरको अवलोकन गर्नुभएको हो। राष्ट्रपति भण्डारीले शनिबार बिहान रानी पोखरीबाट सुरु गरी बाल गोपालेश्वर, धरहरा, वसुन्धरा क्षेत्र, काष्ठमण्डप र हनुमान ढोका दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गेवाली, काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर साकेले राष्ट्रपतिलाई सम्पदाहरूको अवलोकन गराएका हुन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले पुनर्निर्माणले गति लिएको समयमा राष्ट्रपतिको भ्रमणले अत्यन्तै महत्व राख्ने पनि बताउनु भएको छ। सम्पदाहरूको पुनर्निर्माणको काम तोकिएको अवधिभित्र सम्पन्न हुनेमा विश्वस्त रहेको उहाँको भनाइ छ।
बढाइराखेका छौँ।
राष्ट्रपतिले शनिबार नै दरबार हाई स्कुलको पनि अवलोकन गर्नुभएको छ। दरबार हाई स्कुलमा चिनिया राजदूत हाउ यान्छेले राष्ट्रपतिलाई स्वागत गर्नुभएको छ। चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको हाई स्कुलको निर्माण अन्तिम चरणमा पुगेको छ। एक महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। वैशाख 12 गतेभित्र नै उद्घाटन गर्ने तयारी रहेको सचिव दाहालले बताउनुभयो।
हामी आउने सेसनबाट नयाँ ढङ्गले पठन पाठन गर्ने गरी तयारी गरिरहेछौँ र सम्भवतः उपयुक्त समय मिलाएर वैशाख 12 भित्रै यो विद्यालयको चाहिँ उद्घाटन गर्ने हाम्रो लक्ष्य रहेको छ।
यस्तै काष्ठमण्डप पुनर्निर्माणको काम पनि द्रुत गतिमा अघि बढेको जानकारी राष्ट्रपति भण्डारीलाई गराइएको थियो। काष्ठमण्डप पुनर्निर्माणको काम 50% भन्दा बढी सकिएको छ। नेकपाकै केही नेताहरूको विरोधका बावजुद पनि एमसीसी पास हुने सरकारले दावी गर्दै आए पनि अहिले भने नेताहरूको बोली फेरिन थालेको छ। कतिपय औपचारिक र अनौपचारिक कार्यक्रममा नेकपाका नेताहरू संशोधन वा गहन अध्ययनपछि पारित हुन सक्ने प्रतिक्रिया दिन थालेका छन्। एक रिपोर्ट।
विवादित मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बिना शर्त पास हुने बताउँदै आएका नेकपाका नेताहरूको बोली फेरिन थालेको छ। एमसीसी पास गर्न नहुने भन्दै नेकपाका केही नेता, बुद्धिजीवी र नागरिकहरूले सतहमै आलोचना सुरु गरेपछि नेताहरूले संशोधन गरेर मात्रै पारित हुने प्रतिक्रिया दिन थालेका हुन्। त्यसो त एमसीसी पारित गर्न नहुने दबाव बढ्दै गएपछि गत हप्ता आयोजित नेकपा केन्द्रीय कमिटी बैठकले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरी एमसीसी अध्ययन सुरु गरेको छ। कार्यदलको बैठकले भने आवेग, आक्रोश र भावनामा नरही तथ्यहरूको आधारमा सत्य पत्ता लगाउनेतर्फ केन्द्रित भएको दावी गरेको छ।
हामीले सबै सामग्रीहरूको अध्ययन गर्ने कुरा गरेका छौँ र ती सबै सान्दर्भिक सामग्रीहरू प्राप्त गरेर त्यो कुराको अध्ययन गर्ने अनि अध्ययन गरेर छलफल गर्ने।
जब त्यो कुरा त्यहाँ छँदै छैन भने हामीले 5 वर्षको निम्ति लिने सहयोगमा हामी आफू पनि केही गर्न नसक्ने, अर्काले दिने सहयोगमा पनि शङ्का मात्रै गरिरहने हो भने हाम्रो देशले सुख र समृद्धि चाहिँ कहिले प्राप्त गर्ने हो? हामी कहिले आर्थिक सामाजिक रूपान्तरण गर्ने हो? हामी कहिले संसारका अरू देश सँगसँगै हिँड्न सक्ने हो?
तर कतिपय विज्ञ विश्लेषकहरूले भने एमसीसी पारित हुनुलाई देशको सार्वभौम सत्ता, अखण्डता र परराष्ट्र नीति विपरीतको कदमका रूपमा लिएका छन्। यो धेरै ठूलो सहायता भएकाले गहन अध्ययन गरेर संशोधन पछि मात्रै पारित गर्नुपर्ने विज्ञहरू बताउँछन्।
हामी त इन्डिपेन्डेन्ट देश छौँ नि, हामीसँग अमेरिकनहरूले सिधै काम गर्दा भयो नि त, हामीलाई किन अनुगमन गर्नु पर्यो इन्डियाले, होइन? यो प्रश्न हाम्रो लागि पनि ठुलो कुरा हो, हाम्रो सोभरेन्टीको कुरा पनि हो, त्यो सार्वभौम सत्ताको कुरा। हाम्रो सरकारलाई व्यवस्था गरेर वा तपाईँको चाहिँ हामीले अर्को पार्टीलाई चाहिँ तपाईँको चाहिँ मतलब गुहार गर्नुपर्ने, हारगुहार गर्नुपर्ने वा उसलाई मनाउनु पर्ने भन्ने खालको कुरा गर्ने भने त क्षेत्रीय शक्तिलाई हामीले मान्यता दिए जस्तो हुन्छ। त्यस कारणले यस्ता कुराहरू चाहिँ सुधार गर्नु जरुरी हुन्छ। अब त्यो सुधार गर्नु सरकार तयार छ कि छैन, यो कुरा भर पर्छ।
एकातिर नेकपाकै नेताहरू एमसीसी पारित हुने वा नहुने विषयमा बोली फेर्न थालेका छन् भने अर्कातिर नागरिक अगुवाहरूले एमसीसी पारित नगर्न सरकारलाई दबाब दिइरहेका छन्। गहन अध्ययनका लागि गठित एमसीसी कार्यदलले समेत अहिलेसम्म ठोस निष्कर्ष ननिकाल्दा एमसीसी झनै जटिल बनेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले बालोटार जग्गा हिनामिना प्रकरणमा दोषी जुनसुकै तहको भए पनि उम्किन नहुने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष थापाले भ्रष्टाचारको मुद्दामा निर्दोष पर्न नहुने बताउनु भएको हो। उहाँले कसैलाई नेतवश उन्मुक्ति दिने प्रयास भएको भए थप छानबिन गरेर अदालतले कानूनको कठघरामा उभ्याउने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप शक्तिशाली र अधिकार दिनुपर्ने उहाँको भनाइ छ।
काण्ड लगायतका विषयहरूमा पनि अनुसन्धान गरेर छिटोभन्दा छिटो अपराधीहरूलाई कानुनको कठघरामा ल्याउनको निमित्त आग्रह गर्न चाहन्छु।
अध्यक्ष थापाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका विषयमा योजनाबद्ध ढंगबाट भ्रम सिर्जना गरी विवाद खडा गर्ने काम भएको टिप्पणी गर्नुभएको छ। एमसीसीमा भएका त्रुटि हटाएर सहायता लिनुपर्ने उहाँको भनाइ छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराईले मुलुकमा बन्द अवस्थामा रहेका विमानस्थल पुनः सञ्चालनमा ल्याउन सरकार अघि बढेको बताउनु भएको छ। कञ्चनपुर भीमदत्त नगरपालिका कार्यालयले आज गरेको कार्यक्रममा मन्त्री भट्टराईले सरकारले नयाँ विमानस्थल स्थापना गर्नुभन्दा पनि बन्द अवस्थामा रहेका विमानस्थल पुनर्संरचना गर्ने नीति लिएको जानकारी दिनुभएको हो। उहाँले सरकारले विमानस्थल सञ्चालनमा ठूलो लगानी गरेको भन्दै लगानी अनुसार राज्यलाई पनि प्रतिफल आउनुपर्नेमा जोड दिनुभयो। उहाँले विमानस्थल सञ्चालनमा आउँदा समुदाय र स्थानीय तहलाई फाइदा पुग्ने भएकाले पुनः सञ्चालनमा तीन तहकै सरकारको भूमिका आवश्यक रहेको धारणा राख्नुभयो। मन्त्री भट्टराईले विमानस्थल आत्मनिर्भर हुनुपर्ने भन्दै समयक्रम अनुसार विमानस्थल अन्तर्राष्ट्रिय मापदण्ड अनुसार अघि बढ्नुपर्नेमा जोड दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चीनको वुहानबाट नेपाल फर्काउन लागेका नेपालीलाई राख्नको लागि भक्तपुरको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको दुईवटा भवन खाली गराइएको छ। प्राधिकरणको दक्षिणतर्फको सबैभन्दा तल रहेको प्राधिकरणको वातावरण तथा सामाजिक अध्ययन विभाग र होस्टेल भवन खाली गराइएको हो। प्राधिकरण खरिपाटीका सहनिर्देशक केशवराज ओलीले क्वारेन्टाइनका दुई भवन पनि खाली गराइएको जानकारी दिनुभएको छ। होस्टेलको तल्लो भवनको सम्पूर्ण सामान प्राधिकरणको माथिल्लो प्रशासनिक भवनमा सारिएको र वातावरण विभाग भवनको सामान पनि सारिएको उहाँले बताउनु भएको छ। भवन खाली गराउन होस्टेलमा रहेका बिरामीलाई फर्काइएको र दुवै भवनका सबै सामान झिकेर माथिल्लो प्रशासनिक भवनमा सारिएको छ। तर त्यहाँ क्वारेन्टाइन बनाउने कुरालाई स्थानीय बासिन्दाले भने विरोध गर्दै आएका छन्।
चीनको वुहान सहरबाट फैलिएको नोभेल कोरोना भाइरस यति बेला महामारीको रूपमा फैलिएको छ। डिसेम्बरबाट फैलिएको कोरोना भाइरस संक्रमणबाट चीनमा रहेका नेपालीहरू वुहान सहरमा थुनिएर बसेका छन्। अन्य मुलुकले आफ्ना नागरिकलाई उद्धार गरिसक्दा नेपाल सरकार भने ठाउँको प्रबन्ध हुँदैछ भनेर अलमल गरिरहेको छ। एक रिपोर्ट।
चीनको वुहानबाट सुरु भएर संसारभर फैलिरहेको नोभेल कोरोना भाइरस दिन दुगुना रात चौगुना फैलिरहेको छ। विश्व स्वास्थ्य संगठनले स्वास्थ्य संकट नै घोषणा गरिसकेको अवस्था छ। यो भाइरसको कुनै खोप वा औषधि पत्ता लागेको छैन। भाइरस संक्रमणको त्रासले अहिले सारा विश्व आक्रान्त छ। नेपालमा अहिलेसम्म एकजनामा संक्रमण देखिएको पुष्टि भएको छ। अन्य मुलुकहरूले चीनमा रहेका आफ्ना देशका नागरिकलाई धमाधम फर्काइरहेका छन्। कतिपय फर्काउने क्रममा रहेका छन्। नेपाल सरकारले पनि चीनमा रहेका आफ्ना नागरिकहरूलाई छिट्टै फर्काउने प्रतिबद्धता त गर्यो, तर उनीहरूलाई राख्ने क्वारेन्टाइन क्षेत्रको बन्दोबस्ती मिलाउनै सकेको छैन। 4 ठाउँमा निर्धारण भए पनि आवश्यक पूर्वाधार भने तयार गर्न सकेको छैन। चीनको वुहान सहरमा कोठाभित्र थुनिएका 180 जना नेपाली विद्यार्थीको उद्धार हुन सकेको छैन। सरकारले चीनबाट उद्धार गरेर ल्याउन ढिलाइ गरेपछि बिहिबार अभिभावकहरू स्वास्थ्य मन्त्रालय पुगे। चीनमा रहेका विद्यार्थीहरूले आफूसँगै रहेका अन्य मुलुकका नागरिकहरूलाई आफ्नो देशमा फर्काइसक्दा नेपाल सरकारले भने व्यवस्था गरेको गुनासो गरेका छन्।
कोही साथीहरू बङ्गलादेशको छ, कोही इन्डियाको छ, कोही युएसए को छ, हैन, कोही इन्डोनेसियाको छ, हैन, कोही अस्ट्रेलियाको छ। सबै साथीहरू आफ्नो आफ्नो देशको गभर्मेन्टले कुरा गरेर छिटोभन्दा छिटो यहाँबाट लग्नुभयो, हैन। तर हामी नेपाली यहीँ बसिरहेको छौँ 15 दिनदेखि कोठाभित्र। सो प्लिज हामी एज अ नेपाली नागरिक भएको नाताले, हैन, हामीलाई प्लिज उद्धार गरिदिनु होला, रेस्क्यु गरिदिनु होला।
कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले वुहानमा रहेका नेपालीको उद्धार र संक्रमणबाट बच्न सरकारको तयारी ढिलाइ भएको बताएका छन्।
कि त्यहाँ रहेका नेपालीले हाम्रो पनि देश छ, हाम्रो पनि सरकार छ भन्ने अनुभूति गर्न पाउने गरी सरकारले यथाशीघ्र उद्धार गर्ने व्यवस्था मिलाओस्। उद्धार गर्नु पूर्व त्यहाँबाट ल्याइएका नागरिकहरूलाई आइसोलेसनमा राख्ने थलोको निर्माण गर्नुपर्ने कर्तव्य यतिका दिनसम्म निर्माण गर्ने सतर्कता तीव्रता युद्ध स्तरमा गर्न नसक्नु अत्यन्त आलोच्य विषय भएको छ।
यता सरकार भने कोरोना भाइरसको संक्रमण फैलिएको मुलुक चीनबाट ल्याउने नेपालीलाई राख्ने स्थानको प्रबन्ध मिलाउने तयारी भएको बताइरहेको छ।
एक अथवा चाहिँ खरिपाटी कुन ठाउँ त्यस्तो उपयुक्त हुन्छ जहाँ उहाँहरूलाई लिएर आइसकेपछि 14 दिन जुन राख्नुपर्ने हुन्छ त्यो राखेर लैजानुपर्ने हुन्छ। सँगसँगै हाम्रा अरू तयारीहरू पनि गर्नुपर्ने हुन्छ। जहाजको समस्या होइन, तर हामीले त्यसको अरू तयारीहरू गर्नुपर्छ र ती तयारीका कामहरू तीव्र छन्।
चीनमा गत डिसेम्बरबाट देखिएको कोरोना भाइरसका कारण शनिबारसम्म 636 जनाको मृत्यु भइसकेको छ। 31,000 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित रहेको तथ्याङ्क सार्वजनिक भएको छ। योहो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।
दाङमा चट्याङ लागेर दुई बालबालिकासहित 3 जनाको मृत्यु भएको छ। शनिबार दिउँसो परेको चट्याङ लागेर तुलसीपुर 7 जेतपुर निवासी 51 वर्षीय लक्ष्मी आचार्य र सोही ठाउँ बस्ने 6 वर्षीय बालिका सृष्टि चौधरीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। चट्याङ लागेर गम्भीर घाइते भएका दुवैजनाको राप्ती लाइफ केयर हस्पिटल तुलसीपुरमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। यस्तै घोराई उपमहानगरपालिका 11 हामपुर बस्ने सूर्यबहादुर पुरीका 8 वर्षीय छोरा तारा बहादुर पुरीको चट्याङ लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। दिउँसो करिब 1:30 बजे घर आँगनमा खेलिरहेको अवस्थामा चट्याङ लाग्दा गम्भीर घाइते भएका बालकको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारकोमा मृत्यु भएको प्रहरीले बताएको छ। अब पालो आर्थिक समाचारको।
पछिल्लो समय निरन्तर बढ्दै गएको नेपाली शेयर बजार मापक नेप्से यो साता भने अस्थिर रह्यो। सुरुवाती 3 दिन उच्च अङ्कले बढेको बजार अन्तिम 2 दिन भने गिरावट आउन पुग्यो। तर समग्रमा बजार साताको पहिलो दिनको तुलनामा अन्तिम दिन करिब 8.5 अङ्कले बढेको छ। एक रिपोर्ट।
यो साता नेप्से परिसूचक 8.31 अङ्कले बढेर 1333.69 अङ्कमा पुगेको छ। गत साता पनि शेयर बजार 27.07 अङ्कले बढेको थियो। अघिल्लो साताको बिहिबार नेप्से बढेर 1325.38 अङ्क पुगेको थियो। यो साताको पहिलो दिन आइतबार नेप्से परिसूचक 21.26 अङ्कले बढेर 1346.64 को अङ्कमा पुगेको थियो। सोमबार पनि 2.49 अङ्कले बढेर 1349.13 को अङ्कमा पुगेको थियो। साताको पहिलो र दोस्रो दिन बढेको नेप्से तेस्रो दिन मंगलबार भने टिक्न सकेन। उक्त दिन 12.09 अङ्कले घटेर पुनः नेप्से परिसूचक 1337.04 अङ्कमा ओर्लिन पुग्यो। साताको चौथो दिन बुधबार पुनः नेप्से परिसूचक 5.31 अङ्कले उकालो लाग्न पुग्यो। तर साताको अन्तिम कारोबार दिन पुनः नेप्से 8.69 अङ्कले ओह्रालो लागेर 1333.69 अङ्कमा आएर रोकिएको छ। यो साता Surya life, Neco insurance, Nepal insurance, Nepal life insurance र गुराँस लाइफको सेयर उच्च रकममा कारोबार भयो। यो साताको 3 दिन आइतबार, सोमबार र बुधबार बढेको नेप्से मंगलबार र बिहिबार भने घट्न पुग्यो। निकै उतार चढावका बीच यो साता नेप्सेमा पहिलो दिनको तुलनामा 8.31 अङ्कको सुधार भएको छ। नेप्सेसँगै कारोबार रकममा पनि सुधार आएको छ। गत साता करिब 6 अर्ब 54 करोड रुपैयाँ बराबरको सेयर कारोबार भएकोमा यस साता 7 अर्ब 39 करोडको सेयर किनबेच भएको छ। गत साता भन्दा यो साता करिब 85 करोड रुपैयाँ भन्दा बढीको सेयर कारोबार भएको हो। यो साता Surya life, Nico insurance, Nepal insurance, Nepal life insurance र गुराँस लाइफको सेयर उच्च रकममा कारोबार भएको छ। त्यसैगरी यो साता बैंकहरूको सेयर पनि बढी रकमको कारोबार भएको छ। ग्लोबल आइएमई, सिभिल बैंक र प्रभु बैंकको उच्च रकमको सेयर कारोबार भएको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनबाट सुरु भई विश्वका विभिन्न देशमा फैलिएको कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या शनिबारसम्म 722 पुगेको छ। मृत्यु हुने मध्ये 2 जना विदेशी पनि रहेको चिनिया अधिकारीहरूले जनाएका छन्। उनीहरूले वुहानमा 60 वर्षीय एक अमेरिकी नागरिकको बिहिबार मृत्यु भएको जानकारी दिएका छन्। त्यसैगरी अर्का एकजना 60 वर्षीय नै जापानीको पनि कोरोना भाइरसकै कारण उहाँकै मृत्यु भएको छ। जापानको विदेश मन्त्रालयले घटनाको पुष्टि गरेको समाचारमा जनाइएको छ। सरकारी अधिकारीका अनुसार झण्डै 3500 जनामा संक्रमण देखिएको छ। कोरोनाका कारण चीन बाहिर भने अहिलेसम्म हङकङ र फिलिपिन्समा 2 व्यक्तिको मृत्यु भएको छ। उनीहरू दुवैजना चिनिया नागरिक पनि हुन्। डिसेम्बरको अन्त्यमा चीनको वुहानमा पहिलो पटक देखा परेको नयाँ कोरोना भाइरसको संक्रमण विश्वभर फैलिएको छ। विश्वका झण्डै 30 देशमा फैलिएको यो भाइरसबाट 320 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। अब खेल समाचार। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आफ्नै भूमिमा पहिलो जित दर्ता गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा आज भएको अमेरिका विरुद्धको खेलमा नेपालले जित दर्ता गरेको हो। त्रिकोणात्मक सिरिज अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले अमेरिकालाई 35 रनले हराएको छ। टस जितेर पहिले फिल्डिङ गरेको अमेरिकालाई नेपालले 191 रनको लक्ष्य दिएको थियो। अमेरिकालाई 44औं ओभरको पहिलो बलमा अल आउट गर्दै नेपालले जित दर्ता गरेको छ। नेपालका लागि करण केसीले 4, सुसन भारीले 3 र सन्दीप लामिछानेले 2 विकेट लिएका छन्। यस्तै कुशल मल्लले 1 विकेट लिए। अमेरिकाको लागि इयान होलान्डले अर्धशतकीय पारी खेल्दै 75 रन जोडे पनि टोलीको हार टार्न भने सकेनन्। यसअघि टस हारेर पहिलो ब्याटिङ गरेको नेपालले अन्तिम ओभरको दोस्रो बलमा अल आउट हुँदै 190 रन बनाएको थियो। नेपालका लागि कुशल मल्ल र विनोद भण्डारीले अर्धशतक प्रहार गर्दै इनिङ्स उकासेका थिए। विनोदले 62 बलमा 51 रन बनाएका छन्। कुशलले डेब्यू खेलमै कुशलको पहिलो अर्धशतक प्रहार गर्दै 50 रन जोडे। कुशलको अर्धशतकले विश्व कीर्तिमान समेत बनाएको छ। सबैभन्दा कम उमेरमा एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा उनले अर्धशतक बनाउने विश्व कीर्तिमान बनाएका हुन्। आजको खेलमा ज्ञानेन्द्र मल्लले 21, पारस खड्काले 19 र करण केसीले 12 रन बनाएका थिए। अमेरिकाका लागि क्यामरुन स्टेभेनसले 3 तथा रुस्ती थोरेन र कप्तान सौरभ नेत्राभालकरले समान 2-2 विकेट लिए। जितसँगै नेपालले 2 खेलबाट 2 अङ्क जोडेको छ। लिग अन्तर्गत 10 खेलबाट 12 अङ्क जोडेको अमेरिका रन रेटका आधारमा शीर्ष स्थानमा कायमै रहेको छ। ओमान 8 खेलमा 12 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा रहेको छ। सन् 2023मा हुने विश्वकप छनौटका रूपमा हेरिएको लिगमा नेपालले अब ओमान र अमेरिकासँग एक एक खेल खेल्नेछ। शहीद स्मारक डिभिजन लिगमा हिमालयन शेर्पा क्लबले च्यासल युथ क्लबलाई पराजित गरेको छ। ललितपुरको एन्फा कम्प्लेक्समा शनिबार भएको पहिलो खेलमा शेर्पाले च्यासललाई 3-2 गोल अन्तरले हराएको हो। शेर्पाको जितमा विजय गुरुङले 2 तथा त्रिदेव गुरुङले 1 गोल गरेका छन्। च्यासलका हायातु वाकिनोले 2 गोल फर्काएका छन्। शीर्ष 6मा स्थान बनाउन सङ्घर्षरत च्यासलमाथि जित निकाल्दै शेर्पा क्लब 2 खेल अगावै रेलिगेसनबाट जोगिएको छ। च्यासलको भने शीर्ष 6मा पर्ने सम्भावना कमजोर बनेको छ। खेलको 28औं मिनेटमा विजय श्रेष्ठले गोल गर्दै शेर्पालाई अगाडि बढाएका थिए। जितसँगै शेर्पा 11 खेलबाट 10 अङ्क जोड्दै तालिकाको 11औं स्थानमा उक्लिएको छ। च्यासल 12 अङ्कसहित तालिकाको 10औं स्थानमा यथावत छ। यस्तै आजै भएको दोस्रो खेलमा जावला खेलले फ्रेन्च क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। जावला खेलको जितमा फोडे फोपानाले खेलको 58 मिनेटमा गोल गरेका थिए। आजको जितसँगै जावला खेल लिग तालिकामा थप 3 अङ्क जोड्दै 5औं स्थान कायम गरेको छ। आजको हारपछि फ्रेन्च क्लब 14 अङ्कमा सीमित रहँदै 9औं स्थानमा छ। शनिबार नै हुने भनिएको मनाङ मर्स्याङदी क्लब र नेरो टिम एनआरटी बीचको खेल भने स्थगित भएको छ। यो खेल आइतबार 1 बजे एन्फा मैदान सातो बाटोमा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति भण्डारीद्वारा पुनर्निर्माण भइरहेका सम्पदाको अवलोकन, तोकिएको अवधिभित्र सम्पन्न हुनेमा प्राधिकरणका सीईओ गेवाली विश्वस्त। बालुवाटार जग्गा हिनामिना प्रकरणका दोषी उम्किन नहुने राप्रपा अध्यक्ष थापाको भनाई, अख्तियारलाई थप बलियो बनाउनु पर्ने तर्क। चीनमा रहेका नेपाली फर्काउन ढिलो गरेको भन्दै सरकारको आलोचना, विद्यार्थी राख्न भक्तपुर खरिपाटीमा भवन खाली गराइँदै। कोरोना भाइरसका कारण मृत्यु हुनेको संख्या 722 पुग्यो। एक अमेरिकी र एक जापानी नागरिकको ज्यान गएको पुष्टि। र आइसिसी विश्वकप क्रिकेट लिग 2 मा आज नेपालको पहिलो जित, अमेरिका 35 रनले पराजित। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।